युट्युब तथा फेसबुकको माध्यमबाट यो भिडियो हेर्नुहुने मित्रहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा छ तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। गएको एक हप्तासम्म नयाँ भिडियो अपलोड गर्न नसकेको कारण कतिपय मित्रहरूले तपाईँ कस्तो हुनुहुन्छ, बिरामी पो हुनुभयो भनेर सोध्नुभएको थियो। यसको लागि धेरै धेरै धन्यवाद र यहाँहरूले गर्नुभएका प्रार्थनाको लागि पनि हामी धेरै धन्यवादी छौँ। र गएको हप्ता म र मेरो श्रीमती एक हप्ताको लागि नागाल्यान्डको सेवाको यात्रामा थियौँ। गुवाहाटीबाट दिमापुरमा एक दिन सेवा गर्दै त्यसपछि कोहिमा र कोहिमाबाट लाजामी भन्ने सेमा गाउँमा गएर पनि प्रभुले सेवा गर्ने मौका दिनुभयो। यो यात्रामा र मेरो कमजोर शरीर बेला बेला धोका दिन्छ, तापनि यसपालि कुनै प्रकारको समस्या बिना सकुशल हामी हिजो घर आइपुग्यौँ। यी सबै कुराहरूमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यहाँहरूको प्रार्थनाको लागि पनि हामी धन्यवादी छौँ। र आज आएर फेरि हामी कोरिन्थीको पहिलो पत्रबाट हाम्रो वचनको सेवालाई अगाडि लैजाने प्रयास गर्नेछौँ। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि साप्ताहिक मण्डलीको साप्ताहिक सेवामा पास्टरले प्रचार गरेको वचन अत्यन्तै आशिषमय हुन सक्छ र हुनुपर्छ, तापनि त्यो मण्डलीमा बोलेको वचन मात्रैले हामीलाई पुग्दैन मित्र, परमेश्वरको वचन खानको लागि। त्यसै कारण हरेक मण्डलीको आफ्नै घरेलु सङ्गतिहरू हुन्छन्, चेलापनका शिक्षा दिने तरिकाहरू हुन्छन् र कुनै न कुनै प्रकारले परमेश्वरको वचनको गहिरो अध्ययन हुनु आवश्यक हुन्छ प्रत्येक मण्डलीमा। तापनि हामी संसारका विभिन्न देशमा छरफस्ट भई बसेको कारण त्यो ठाउँमा राम्रो मण्डली पनि नहुन सक्छ, त्यो ठाउँमा चाहे जस्तो सेवा सङ्गति पनि नहुन सक्छ। त्यसै कारण यस्तो अवस्थामा यस्ता भिडियोहरूद्वारा बोलिएका वचन अथवा सिकाइएका शिक्षाहरूलाई हामीले ठिकसँग प्रयोग गरेको खण्डमा हाम्रो आत्मिक जीवन साँच्चै नै परमेश्वरको वचनमा जरा गाडिएको जीवन बन्नेछ। त्यसै कारण मित्र, यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुभयो भनेदेखि अझ बढी पावलले लेख्न खोजेका र उहाँका पत्रले बताएका कुराहरू स्पष्ट र सरल तरिकाले तपाईँ र म बुझ्न सक्नेछौँ। यो भिडियो आफूले मात्रै नभएर अरूलाई पनि तपाईँले बताउन सक्नुहुनेछ। त्यति भनिसकेपछि आउनुहोस् आज हामी हाम्रो यो दैनिक बाइबल अध्ययनलाई अगाडि लैजाउँ। कोरिन्थीको पत्रको 4 अध्यायबाट 1 देखि 3 सम्म पावलले कोरिन्थीको मण्डलीको समस्या चाहिँ जो विभाजन थियो त्यसलाई सम्बोधन गर्नुभएको छ र त्यही विषयलाई आजसम्म उहाँले निरन्तरता दिइरहनु भएको छ। र 3 अध्यायमा उहाँले ती विभिन्न गुटबन्दी गर्ने व्यक्तिलाई सम्बोधन गरिसकेपछि अहिले आएर आफू र अपोलोसलाई विशेष गरी त्यहाँका मानिसले विवादमा मुछेको कारण अब ती मानिसहरूले पावल, अपोलोस, प्रेरित र अरू कुनै प्रभुका सेवकलाई कस्तो प्रकारको दृष्टिकोणले हेर्नु पर्दछ भनेर 4 अध्यायमा प्रस्तुत गर्नुभएको छ। र त्यो केवल पावलको समयमा मात्र नभएर आज पनि तपाईँ र मैले हाम्रा आफ्ना आत्मिक अगुवाहरूलाई कुन दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा यसले सिक्न हामीलाई मद्दत गर्नेछ र तपाईँले यसमा ध्यान दिनुहोस्। आउनुहोस् हामी एक पदबाट, पहिलो कोरिन्थी 4:1 हामी पढ्दै जाउँ। पहिले चाहिँ 1 र 2 पद हेरौँ। यसरी मानिसले हामीहरूलाई ख्रिस्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। पावल प्रेरितले आफैलाई कोरिन्थीको सामनेमा स्पष्ट रूपले प्रस्तुत गर्दाखेरि भन्नुहुन्छ कि म चाहिँ येशूको सेवक हुँ। र यहाँनिर यो सेवक भन्ने शब्द अरू ठाउँमा उहाँले दास भन्ने शब्द प्रयोग गर्नुभएको छ, यहाँनिर चाहिँ नोकर भन्ने शब्द प्रयोग गरिएको छ। दास चाहिँ पूर्ण रूपले किनिएको, दासको कुनै स्वतन्त्रता हुँदैन, तर नोकर चाहिँ ज्यालादारी व्यक्ति हो, ऊ स्वतन्त्र मानिस हो, तर ऊ कसैको मुनि काम गर्नको लागि बसेको छ। र यो चित्र चाहिँ विशेष गरी त्यस्तो व्यक्तिको चित्र हो जो चाहिँ जहाजमा काम गर्छ। त्यो बेलाको समयमा जहाज चाहिँ हातले खियाउनु पर्दथ्यो, डुङ्गालाई चाहिँ अथवा ठुल्ठुला जहाजलाई दासहरू, नोकरहरू त्यहाँनिर त्यसलाई अगाडि लैजानको लागि हातैले त्यो नाउ चलाउनु पर्दथ्यो। र माथि कप्तान हुन्छ, कप्तानले दायाँ घुमाऊ भन्दाखेरि दायाँ घुमाउनु पर्ने, बायाँ भन्दा बायाँ। त्यस किसिमले यहाँनिर प्रयोग गरेको त्यो नोकर भन्ने शब्दले चाहिँ के भन्छ भनेदेखि येशू ख्रिस्ट त्यो कप्तान हुनुहुन्छ, मण्डली त्यो जहाज हो, पावल त्यो नोकर हो जसले कप्तानले जता लैजा भन्छ त्यतै जाँदैछ। दायाँ मोड भन्दाखेरि दायाँ मोड्छ, बायाँ मोड भन्दा बायाँ मोड्छ। उसले कहिले पनि कप्तानको आज्ञालाई उल्लङ्घन गर्न पाउँदैन। त्यस्तो खालको सेवक हुँ। र यतिखेर हामीले बुझ्नुपर्ने कुरा के भने पावललाई र अपोलोसलाई अथवा अरू कुनै प्रभुका सेवकलाई कोरिन्थीका विश्वासीहरू, त्यहाँका स्थानीय अगुवाहरूले एकदमै नकारात्मक दृष्टिकोणले हेरिरहेका थिए, तल्लो दर्जाका व्यक्तिको रूपमा हेरिरहेका थिए, हेला गरिरहेका थिए र कतिपटक त आफ्ना नोकर सरह ठानेको हुन पर्दछ। कारण पावलले कोरिन्थीका ती हैकमवादी विश्वासीहरूको सायद इच्छा पुरा नगरेको कारण यो अवस्था आएको हुनसक्छ, अपोलोसले पनि नगरेको कारण यो अवस्था आएको हुनसक्छ। र यति बेला के भनिन्छ भनेदेखि कहिलेकाहीँ यो यदि मण्डली धनी छ, हुने खाने छ र तपाईँ संस्थापक पास्टर होइन, तपाईँ चाहिँ बाहिरबाट आउनुभयो अथवा त्यो मण्डलीमा पास्टरको पद खाली थियो, त्यसपछि तपाईँले निवेदन दिनुभयो र तपाईँलाई त्यहाँ पास्टरको जिम्मा दिइयो भनेदेखि त्यहाँका धनाढ्य विश्वासीहरू छन्, अगुवाहरू छन् भनेदेखि तिनीहरूले कतिपटक त्यो पास्टरलाई आफ्नो नोकरको रूपमा प्रयोग गरेको पनि हामीले देखेका छौँ। त्यसै कारण पावलले भन्छ, म तिमीहरूको नोकर होइन, ख्रीष्ट येशूको नोकर हुँ। एकजना विश्वप्रख्यात पास्टरले जहिले पनि भन्नुहुन्छ आफ्नो चर्चका विश्वासीलाई, म तिमीहरूको सेवक हुँ, म तिमीहरूको दास हुँ, म तिमीहरूको नोकर हुँ, तर तिमीहरू चाहिँ मेरा मालिक होइनौ। त्यसकारण मित्र, पास्टर तपाईँको नोकर होइन, पास्टर ख्रीष्ट येशूको नोकर हो, ख्रीष्ट येशूको सेवक हो, ख्रीष्ट येशूको दास हो, तर तपाईँ मेरो सेवा गर्नको लागि प्रभुले मण्डलीमा त्यसलाई पठाएको छ। त्यति भनिसकेपछि दोस्रो कुरो उहाँले भण्डारे भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ नोकर नै हो, तर यस्तो नोकर जसको हातमा मालिकले आफ्ना श्री सम्पत्ति, घर बार, जग्गा जमिन सबै दिइदिएको छ, यहाँसम्म कि व्यापार व्यवसाय पनि, रुपियाँ पैसा पनि, ब्याङ्किङ कारोबार पनि सबै यो भण्डारीको हातमा दिएको छ। मालिकले यो भण्डारीलाई यति विश्वास गर्यो कि उसले सारा चिज यसको हातमा दियो। यसले चाहेको खण्ड, भण्डारीलाई ठिक लागेको खण्डमा उसले जग्गा जमिन किनबेच पनि गर्न सक्थ्यो। जसै उदाहरणको लागि पुरानो नियममा योसेफलाई जब दासको रूपमा पोतिफरले किन्छ, किनिसकेपछि योसेफमा भएको विश्वासयोग्यतालाई देखेर पोतिफरले आफ्नो घरको सारा अधिकार योसेफको हातमा हालिदिन्छ। त्यसै कारण त जब पोतिफरकी श्रीमतीले योसेफलाई कुदृष्टिले हेरेर व्यभिचारमा फसाउन खोज्छे, त्यति बेलामा योसेफले भन्छ, म कसरी मालिकको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गरौँ कि मेरा मालिकले तपाईँ बाहेक सारा चिज मेरो हातमा दिएको छ, म कसरी त्यो विश्वास भङ्ग गरौँ। त्यही कुरालाई पावलले भन्छ, यो भण्डारे चाहिँ विश्वासयोग्य ठहरिनु पर्दछ। यहाँनिर पावलले भनेको कुरो के भनेदेखि परमेश्वरको रहस्यका भण्डारे भन्नाले सुसमाचारका भण्डारे, मण्डलीको जिम्मा, सुसमाचारको जिम्मा, यहाँसम्म कि मण्डलीका विश्वासीको आत्मिक आत्माको जिम्मा पनि परमेश्वरले प्रेरितहरूको हातमा दिएको कुरो उल्लेख गर्नुहुन्छ। त्यसै कारण यो भण्डारे चाहिँ विश्वासयोग्य हुनु अत्यन्त आवश्यक छ। आफ्ना मालिकले दिएको जिम्मा सहीसँग त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यति भनिसकेपछि अब 3 पदबाट उहाँले उनको मनमा जुन प्रकारको चोट थियो कोरिन्थीका विश्वासीको कारण, त्यसलाई यसरी प्रस्तुत गर्दै हुनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूले मेरो बारेमा जे सोच सोच, मलाई त्यसको कुनै परवाह छैन। हुन पनि कोरिन्थीका विश्वासीहरूले पावललाई बडो नराम्रो दृष्टिकोणले हेरिरहेका थिए। यो हेर्नुहोस्, 3 पदबाट 5 सम्म हामी हेरौँ। तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरो हो, म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। पावलले भन्न खोजेको कुरो के भनेदेखि तिमीहरूले मेरो बारेमा जेसुकै सोच, मलाई त्यसको कुनै मतलब छैन। र यो अवस्थामा आइपुग्नु एउटा आत्मिक परिपक्वताको चिन्ह हो मित्र। यदि तपाईँ जहिले पनि मान्छेले मेरो बारेमा के भन्ला, मान्छेले के सोच्ला भन्नुभएको छ भनेदेखि तपाईँ स्वतन्त्र व्यक्ति होइन, तपाईँ कैदी हो, मानिसका विचारहरूको कैदी। तर ख्रीष्ट येशूमा तपाईँले आफ्नो जीवन सम्पूर्ण रूपले बेचिदिनु भएको छ भनेदेखि त्यसपछि मान्छेले तपाईँको बारेमा के भन्छ त्यसको हामीलाई कुनै मतलब हुँदैन, परवाह हुँदैन। तब मात्रै हामी सत्य बोल्न सक्छौँ। र कहिलेकाहीँ मेरो जीवनबाट मैले देखेको छु कि सुरुका दिनदेखि आजसम्म पनि जब सत्य बोल्दाखेरि धेरै हाम्रा मित्रहरू टाढा हुन्छन् हामीबाट, अनि त्यसपछि मेरो बारेमा बाहिर बाहिर गएर विभिन्न खालका कुराहरू, एकजना मेरो आफ्नै नातेदार, आफ्नै त त्यति नजिकको त होइन, जो दिदीको तर्फबाटको एकजना नातेदारले अनि मेरो एकजना साथीलाई भनेछ, फलानु त अति घमण्डी। अब उहाँसँग हाम्रो भेटै पनि राम्रोसँग हुँदैन थियो त्यो बेला, अहिले त उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, त्यो बेलामा घर भेटघाटै हुँदैन थियो। अनि मैले चाहिँ टाढैबाट उहाँलाई देखेको चिनेको अनि एकदमै अब इसाई जगतमा धेरै नाम कमाएको, बडो इज्जतका साथ नै म हेर्थेँ र आफू चाहिँ खासै त्यति कुनै योग्यता नभएको, त्यस्तो त्यहाँसम्म पुग्ने औकात पनि मसँग केही पनि छैन भनेर एउटा आफ्नै स्थानमा आफ्नै प्रकारले म सेवा गर्थेँ। तर एक दिन मेरो साथीले आएर भन्छ, फलानुले तपाईँलाई यस्तो भन्दै थियो भन्दाखेरि अचम्म, ए बाबा त्यो मान्छेसँग त मैले भेटै भएको छैन, राम्रोसँग हाम्रो चिनजानै छैन, उहाँले कसरी त्यो गर्नुभयो होला। त्यसपछि अर्को एउटा त्यस्तै विषय, एकजना हाम्रो चर्चको विश्वासी भाइ कता खाडी क्षेत्रको कुनै देशमा उहाँ काम गर्नुहुन्छ र त्यो मण्डलीमा जानुहुँदो रहेछ। त्यहाँको पास्टरले पनि मेरो बारेमा भन्नु नभन्नु भनेछ। अनि ती विश्वासी दाइलाई बडो अप्ठ्यारो लागेछ, यो व्यक्तिले हाम्रो पास्टरको बारेमा यस्तो भन्छ, मैले त त्यस्तो लाग्दैन भनेर फेरि हाम्रो मण्डलीको संस्थापक कालदेखि नै सेवा गर्दै आउनुभएका एकजना विश्वासी परिवारलाई सोधेछ, होइन हाम्रो पास्टरले त यसले त करोडौँ रुपियाँ कमाएको छ, यो त यस्तो त्यस्तो भनेर भन्छ यहाँको पास्टरले भन्दाखेरि त्यो हाम्रो संस्थापक समयदेखि हामी सँगसँगै सेवा गर्ने विश्वासी बहिनीले उहाँलाई र दाजु दुईजनै परिवारले बताएछ, त्यो भन्नेहरू वास्तवमा आफै त्यस्तो हुनुपर्छ। कारण हाम्रो पास्टरलाई हामीले सुरुका दिनदेखि अहिलेसम्म चिनेका छौँ, देखेका छौँ, सँगै आएका छौँ। उहाँले आफ्नो सारा कमाई समेत पनि परमेश्वरको राज्यको लागि दिनुभएको छ। आफ्नो बनाउनु पर्ने घर पनि दिएर परमेश्वरको मण्डली बनाउनुको लागि उहाँले मद्दत गरेको छ। त्यस्ता व्यक्तिहरू जे भन्नुहुन्छ भन्न दिनुहोस् भने चाहिँ बल्ल उहाँलाई त्यसपछि चित्त बुझेछ। यस किसिमले मान्छेले हामीलाई के भन्छ भनेर हामीले कहिले पनि त्यसको वास्ता गर्नु हुँदैन। परमेश्वरको वचन हामीले विश्वास गरेका छौँ, ख्रीष्ट येशूलाई आफ्नो जीवन दिएका छौँ भनेदेखि आफ्नो जीवन हामी निर्धक्क भएर जिउन सक्छौँ। त्यसै कारण पावलले भन्छ, तिमीहरूले मेरो बारेमा जेसुकै भन त्यसको मलाई कुनै सरोकार छैन। यहाँसम्म कि 4 पदमा, मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। पावलले भन्न खोजेको कुरो के भनेदेखि प्राय सबैले आफूलाई म ठिक छु नै भन्छ, म गलत छु भन्ने भावना जब हामीमा आउँछ भने त हामी सुधारिहाल्छौँ र अरूसँग राम्रोसँग जीवन बिताउँछौँ। तर अधिकांश समय मान्छेले आफूलाई कहिले पनि दोष दिँदैन। र पनि पावलले भन्छ, मलाई थाहा छ, जहाँसम्म म सोच्न सक्छु मेरो विवेकले मलाई दोष दिएको छैन, तर परमेश्वरको सामनेमा निर्दोष हुनको लागि मेरो विवेकले दोष दिएको छैन भन्दैमा म निर्दोषी छु भन्न चाहिँ मिल्दैन। कारण 5 पदमा, यस कारण तोकिएको समय मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। मेरो न्याय गर्ने न त तिमीहरू कोरिन्थीका विश्वासीहरू हौ, न कुनै एफिसीका विश्वासीहरू हौ, न म आफै, मेरो न्याय परमेश्वर गर्नुहुन्छ। र यो नियम लागू गर्दाखेरि हामी सबैको जीवनमा पनि हाम्रो न्याय, वास्तविक न्याय चाहिँ परमेश्वर गर्नुहुन्छ। मान्छेले गर्ने न्याय चाहिँ त्यो पूर्वाग्रह हो। यहाँनिर विशेष गरी यो न्याय भन्दाखेरि फेरि कस्तो भनेदेखि तपाईँको मण्डलीमा एउटा फाटेको चप्पल लाएको, त्यस्तै प्रकारको फाटेको लुगा लाएको मान्छे आउँदाखेरि तपाईँले त्यसलाई हेर्ने दृष्टिकोण कस्तो छ र त्यसको सँगसँगै अर्को एउटा महँगो गाडी लिएर तपाईँको मण्डलीमा पनि त्यो व्यक्ति आयो भनेदेखि त्यसलाई हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ। यदि दुवैजनालाई तपाईँले ख्रीष्ट येशूको प्रेमबाट प्रेरित भएर बराबर इज्जत र आदरका साथ हेर्नुभयो भनेदेखि तपाईँ साँच्चै परमेश्वरको आत्माले चलाएको मान्छे। तर त्यो गरिबलाई चाहिँ मतलब राख्नु भएन, त्यो धनी चाहिँ आउने बित्तिकै तुरन्तै गेट खोलेर मण्डलीमा पनि एकदम राम्रो कुर्सी खोजेर तपाईँलाई राख्नुभयो भनेदेखि तपाईँ एकदमै शारीरिक आत्माबाट चलाइएको मान्छे, स्वार्थबाट चलाइएको मान्छे, विभेदले भरिएको मान्छे, अरूको न्याय गर्ने पूर्वाग्रही मान्छे। के विश्वास? त्यो फाटेको चप्पल लागेको विश्वास पनि घरमा धनी हुन सक्छ, तपाईँको जाँच गर्नुको लागि ऊ त्यसरी आएको पनि हुनसक्छ, तर तपाईँले त्यसलाई फाटेको चप्पल देख्ने बित्तिकै ठान्नुभयो यो यसको काम छैन। तर गाडी लिएर आयो भने त्यो गाडी चढ्ने मान्छे कसैको ड्राइभर पनि हुनसक्छ, मालिकको गाडी लिएर पनि त्यहाँ आएको हुनसक्छ। समय अगावै तपाईँले न्याय गर्दाखेरि अवस्था। त्यसै कारण 5 पदमा यसरी भन्छ, यस कारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, समय पर्ख, समय सबै कुराको जवाब दिन्छ। उसले अँध्यारोमा लुकेका कुराहरूलाई र उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। परमेश्वरले न्याय गर्दाखेरि उहाँले तपाईँ र मेरो बाहिरका कामभन्दा पनि हृदयको भावनालाई जाँच्नुहुनेछ। तपाईँले के गर्दै हुनुहुन्छ भनेदेखि त्यो किन गर्नुभयो, त्यसले तपाईँको इनाम अथवा इनाम पाउने र गुमाउने कुरा निर्धारण गर्नेछ। तपाईँले के गर्दै हुनुहुन्छ? अङ्ग्रेजी एउटा वाक्यांश छ, एन्ड जस्टिफाइज the means भनेको मतलब उद्देश्य त राम्रो छ। अब यहाँ तपाईँ सेवा गर्दै हुनुहुन्छ, पास्टर प्रचारक हुनुहुन्छ अथवा सुसमाचार सुनाउँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ प्रभुको लागि, तर त्यो गर्दाखेरि मान्छेलाई ठगठाग पनि गरेको छ, झुट पनि बोलेको छ, बढाइ चढाइ गरेको छ भनेदेखि त्यो व्यक्तिले के भन्छ भने म प्रभुकै लागि गर्दैछु नि, गर्न त मिन्स गलत भयो, मिन्स खराब भयो अथवा माध्यमहरू गलत छन्, अन्तिम उद्देश्य त राम्रो थियो तर त्यो उद्देश्य प्राप्त गर्नको लागि प्रयोग गरेका माध्यमहरू पनि ठिक हुनुपर्छ। त्यो चाहिँ हृदयको कुरो हो। धेरै पटक आज हामीले देखेका छौँ र मैले आफ्नो व्यक्तिगत जीवनमा पनि भोगेको छु। मह काट्नेले हात चाट्छ भन्ने उखान एउटा पास्टरले भनेर आफ्नो त्यो क्रुसेडमा अलि पैसा लटरपटर गरेको कुरो म अहिलेसम्म बिर्सन सक्दिनँ। उहाँ प्रभुमा ठुलै मान्छे हो, क्रुसेड गरिरहेथे अनि त्यो क्रुसेडमा आएको पैसा यताउता गरिसकेपछि कति लाख फाइदा भएको थियो रहेछ। अनि मैले भन्दा यो त अलि सुहाएन भन्दाखेरि भाइ मह काट्नेले हात चाट्छ, एन्ड जस्टिफाइज the means भनेर क्रुसेड गर्यो प्रभुको लागि धेरै महिमा भयो, त्यसै कारण अलिकति भ्रष्टाचार गर्दा प्रभुले बुझ्नुहुन्छ होला, तर त्यसको लेखा पनि प्रभुले लिनुहुनेछ। हृदयको त्यो लुकेको गुप्तमा गरिएका कामहरू पनि प्रभुले प्रकट गर्नुहुनेछ र त्यसपछि इनाम दिने र नदिने कुराहरू, प्रशंसा मिल्ने र नमिल्ने कुराहरू हुनेछन्। यति भनिसकेपछि अब 6 पदमा आएर उहाँले यो पूर्वाग्रह अरूको न्याय गर्ने मान्छे विशेष गरी घमण्डी मान्छे हो भनेर भन्न खोजेको छ। 6 पदमा, भाइ हो, मैले आफ्नो र अपोलोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक र तिमीहरूमध्ये कोही पनि एउटा अर्काको विरुद्धमा घमण्डले नफुल। घमण्डले जब कोही फुल्छ त्यो फुट्छ। त्यसै कारण विनाशमा जानु अगाडि पावलले भन्दछ, भाइ हो, म तिमीहरूको फाइदाको लागि, तिमीहरूको भलाइको लागि यो भन्दैछु र मेरो जीवनबाट, अपोलोसको जीवनबाट र पवित्र शास्त्रबाट मैले देखाएअनुसार तिमीहरू जीवन बिताउन सक र एक अर्काको विरुद्धमा गुटबन्दी, विभाजन, एकले अर्कालाई तुलना गरेर तँभन्दा म ठुलो, यस्तो किसिमको घमण्डले एकले अर्काको न्याय नगर भन्न खोजेको हो। र 7 पदमा, अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? सायद कोरिन्थीका विश्वासी हामी त धेरै ज्ञानी, हामी विद्वानी, हामी धनी, तिमीहरू के फरक छ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अथवा संसारमा तिमीहरू जतिसुकै धनी भए पनि, मानी भए पनि, विद्वान भए पनि वास्तवमा यो त तिमीहरूलाई दिएको कुरो हो, तिमीहरू आफैले चाहिँ के चाहिँ ल्याएका छौ र यो संसारमा भन्न खोजेको हो। अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी तिमीहरू घमण्डले किन फुल्दछौ? घमण्डी मानिसले परमेश्वरको अनुग्रहलाई इन्कार गर्दछ। त्यसै कारण घमण्डीलाई पनि परमेश्वरले इन्कार गर्नुहुन्छ, तर नम्रलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। परमेश्वरको अनुग्रह पाउनु भनेको संसारका सारा वैभवभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हो, महँगो कुरा हो। घमण्डीले कहिले पनि परमेश्वरको अनुग्रह पाउँदैन। परमेश्वरको अनुग्रह बिनाको जीवन चाहिँ क्षणिक मात्रै हो। सायद त्यसलाई बाइबलले घाँस जस्तै त्यो मौलाउँछ, फुल जस्तै फुल्छ, अचानक हावाहुरी आउँछ, बतास चल्छ, घाम लाग्छ, डढेलो लाग्छ, सिद्धिएर जान्छ र त्यसको जमिनले पनि त्यसलाई बिर्सिहाल्छ। यस्तो किसिमको जीवन हो अनुग्रह बिना। त्यसै कारण पावलले भन्छ, हेर घमण्डी अगुवाहरू हो, घमण्डी विश्वासीहरू, त्यसरी एक अर्काको विरुद्धमा घमण्डले नफुल, किनभने फुलेको खण्डमा तिमीहरू फुट्नेछौ। तर नम्र भएर परमेश्वरले दिएका वरदानहरूलाई पनि इज्जत गर, कदर गर, आदर गर। त्यति भनिसकेपछि अब फेरि उहाँले गाली गर्नुहुन्छ। पावल बडो खरो चरित्रको व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू विद्वानले भन्छन्। र त्यसै कारण यो 8 पददेखि लिएर 13 पदसम्म उहाँले व्यङ्ग्यात्मक भाषामा कोरिन्थीका विश्वासीलाई खुत्रुकै खसालेको छ। हेर्नुहोस् है, राम्रोसँग पढ्दै जानुहोस्। तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ। भन्न खोजेको कुरो, ओहो कोरिन्थीका विश्वासीहरू हौ, तिमीहरू त यति तृप्त भएछ, कुनै कुराको कमी छैन, तिमीहरू यति धनी भएका छौ, संसारमा तिमी जस्तो कोही पनि छैन, यहाँसम्म अब त तिमीहरू त राजा भइसक्यो, शासन गर्ने व्यक्ति भइसकेको छौ। अब यो कुरो तल अझ अर्थ दिन्छ। तिमीहरूले साँच्चै राज्य गरेको भए हुन्थ्यो। वास्तवमा तिनीहरू न त धनी, न त तृप्त भएका, न राजा नै थिए। राजा भएको भए हुन्थ्यो, तृप्त भएको भए पनि हुन्थ्यो, धनी भएको भए पनि हुन्थ्यो, ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौँ। जुलुसको पछिल्लो भागमा रहने मृत्युदण्ड पाएकाहरूलाई जस्तै परमेश्वरले हामी प्रेरितहरूलाई प्रदर्शनमा राख्नुभएको जस्तै मलाई लाग्दछ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। यो बुझ्नको लागि हामीले एउटा कुरो के बुझ्नुपर्छ भने रोमी समयमा, त्यो समयमा यस्ता किसिमका खेलहरू खेलिन्थे जहाँ रङ्गशालामा राजा सम्राटहरू आएर बस्दथे, पब्लिक अथवा जनताहरू आएर त्यहाँ बस्दथे र त्यसपछि रङ्गशालाको तल चाहिँ एउटा सुरक्षित मैदानमा बाघहरू छोडिन्थे र त्यसपछि जसलाई मृत्युदण्ड दिएको थियो ती मानिसहरूलाई ल्याएर त्यो मैदानमा छोडिन्थे। त्यसपछि भोकाका सिंहहरूलाई छोडेर ती सिंहहरू गएर मानिसहरूलाई चिथोरेर जिउँदै त्यहाँ खान्थे अनि त्यो हेरेर मानिसहरू तमासा त्यसलाई चाहिँ रमाइलो ठान्दथे। त्यसपछि अर्को कुरो, कैदीहरूलाई पनि त्यसै गरी नै लामबद्ध तरिकाले बाटोमा त्यो रङ्गशालाभित्र ल्याइन्थ्यो र त्यसका साथसाथै यो ग्ल्याडिटोरियल फाइट भन्छ, एउटा पहलवानले अर्को पहलवानसँग लडाइँ गरेर एउटाले अर्कोलाई मार्नुपर्ने, अनि त्यो हेरेर रगताम्य त्यो हेरेर मान्छेहरू ताली बजाएर तमासा गर्थे। माथि राजाहरू बसेका हुन्छन्, तल यी कैदीहरू, यी मारिन लागेका मानिसहरू तमासा हेर्ने लागि पठाइएका छन्। पावलले के भन्दैछ भनेदेखि, हे कोरिन्थीका विश्वासीहरू हो, तिमीहरू त राजा भइसकेका छौ, तिमीहरू त माथि राजगद्दीमा बसेका छौ, हामी चाहिँ तल मैदानमा तिमीहरूको तमासाको लागि पठाइएका जस्तै व्यक्ति भएका छौँ। यो वास्तवमा व्यङ्ग्यात्मक सर्कास्टिक भाषामा कोरिन्थीका विश्वासीहरूको गरिबी, कोरिन्थीका विश्वासीहरूको दरिद्रता, कोरिन्थीका विश्वासीहरूको त्यो पापका दास भएको अवस्थालाई देखाउन खोजेको थियो। तर ठ्याक्कै उल्टो पारेर उहाँले यसरी भन्दै हुनुहुन्छ। अब 10 पदबाट हेरौँ। हामी ख्रिस्टको खातिर मूर्ख छौँ। अब तिनीहरू ज्ञानी भएर कति घमण्डी गर्दै थिए, तर तिमीहरू त ख्रिस्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। अब दुई अध्यायमा नै पावलले भन्छ, संसारका ज्ञानीलाई मूर्ख बनाउन, परमेश्वरका मूर्ख कुरोलाई बलवानलाई मूर्ख बनाउन, लज्जित पार्न, कमजोरलाई हुँदै नभएका कुरालाई छानेर भएका कुरालाई पनि उहाँले लज्जित पार्नुभयो। यही कुरो यहाँले भन्छ। तर तिमीहरू चाहिँ बलिया, तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाई खाँदैछौँ र घरबार विहीन छौँ। तर तिमीहरू त धनी भइसकेका छौ, तृप्त भइसकेका छौ, हामी यस्ता छौँ। कारण कोरिन्थीका विश्वासीले पावल अपोलोसहरूलाई यस्तै हेलाको दृष्टिकोणले हेर्दै थिए। 12 पदमा, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताउँदा हामी सहन्छौँ। आफ्नै हातले मेहनत गरेको कतिपटक हामी यो अलि धेरै ठाउँमा यो विवादित विषय पनि छ। पास्टरले तलब खानु हुँदैन, आफै काम गर्नुपर्छ भन्ने पनि छन्। पास्टरले आफैले व्यवसाय गरेर सेवा गर्नुपर्छ भन्ने छन्। तर बाइबलीय सिद्धान्त चाहिँ यदि तपाईँको मण्डली छ र तपाईँको मण्डलीमा त्यो मण्डलीको रेखदेख गर्ने पास्टर छ भनेदेखि त्यो पास्टरलाई तपाईँले पाल्नुपर्छ। त्यो मण्डलीको आत्मिक जिम्मा हो। दाइँ गर्ने गोरुको मुखमा महल नलाऊ, सुसमाचारको सेवा गर्ने सुसमाचारबाटै त्यसको पेट पालिनुपर्छ भनेर प्रभु येशूले बडो स्पष्ट भाषामा भनेको छ। मन्दिरमा सेवा गर्ने लेवीहरूलाई इजरायलीहरूले खुवाउनु पर्दैछ भनेदेखि त्यस्तै किसिमले मण्डलीलाई आज सेवा पुर्याउने, मण्डलीमा सेवा पुर्याउने सेवकहरूको रेखदेख, आर्थिकी जिम्मा मण्डलीका विश्वासले लिनै पर्छ। त्यो एउटा पक्ष छ। र यहाँनिर चाहिँ पावलले के भन्दैछ भनेदेखि जब मण्डलीमा कोरिन्थीमा मण्डली स्थापना हुँदाखेरि मैले तिमीहरूको हातबाट सहायता लिएन, आफ्नै हातबाट काम गरेर मैले आफ्नो जीविकोपार्जन गरेको थिएँ। किनभनेदेखि कोरिन्थीको समयमा अथवा पावलको समयमा कोरिन्थी जस्तो सहरमा अङ्ग्रेजी शब्द मैले पहिला पनि भन्छ पेट्रोनाइजिङ, पेट्रोन भन्ने शब्द यो कस्तो छ भन्नुहुन्छ भनेदेखि मण्डलीमा धनी हुने खानेहरूले त्यहाँको पास्टर अगुवालाई रुपियाँ पैसाद्वारा सहायता गरेर आफ्नो बसमा पार्ने अनि आफूलाई चाहेअनुसार त्यसलाई चलाउने भएको कारण पावलले कसैको अधीनमा बसेर सेवा गर्न चाहेन, कसैले उसलाई नियन्त्रण गरेको ऊ चाहँदैन थियो। त्यसै कारण बरु आफैले पाल बुन्ने काम गरेर सेवा सुरु गर्नुभयो र त्यसपछि बरु फिलिप्पीको मण्डली अथवा म्यासेडोनियाका मण्डलीका विश्वासीहरूले पठाएको भेटीबाट उनले त्यहाँ सेवा गरे, तर कोरिन्थीका मण्डलीको हातबाट चाहिँ उहाँले लिनु भएन। त त्यो समयमा यस किसिमले जो कुनै दर्शनशास्त्री अथवा दार्शनिक गुरु शिक्षक हातैले काम गर्थ्यो, लेबर काम गर्थ्यो भनेदेखि त्यसलाई आदर गरिँदैन थियो, इज्जत गरिँदैन थियो। गुरु हो भनेदेखि त गुरु दक्षिणा उसले स्वीकार गर्नुपर्दथ्यो र मोटो रकम ल्याएर पनि धनी धेरैहरू आउँदथे। र त्यसपछि यस किसिमले जसले गुरुलाई बढी गुरु दक्षिणा दिँदथ्यो त्यो व्यक्तिको अधिकार हुन्थ्यो त्यसपछि त्यो गुरुमाथि। र कहिलेकाहीँ त ती गुरुहरूले किताबहरू लेखेर आफ्नो त्यो आर्थिकी सहायता गर्ने मान्छेको नाम त्यसमा लेखिनु पर्दथ्यो, त्यसको प्रशंसा गरिनु पर्दथ्यो। पावलले यो गर्न चाहेनन्। त्यसै कारण कोरिन्थीका मण्डलीले पावललाई मन पराउन छोडे। सायद सुरुमा आउँदाखेरि पत्रुसले त्यो बुझेन, अपोलोसले बुझेन र तिनीहरूलाई आफ्नो कब्जामा कसैले लिएको हुनसक्छ र जसको कारण त्यहाँ विभाजन आयो। र अहिले आएर पावलले चाहिँ त्यसै कारण त्यहाँ छ, हेर तिमीहरू त कति धनी हुने खाने, हामी चाहिँ घरबार विहीन, यहाँसम्म भोकै नाङ्गै र आफ्नै हातले कमाएर हामी खान्छौँ, अनादरमा अपहेलित भएका छौँ, सताइएका छौँ, तर पनि हामी सहन्छौँ। 13 पद, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ, अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ, तर तिमीहरू त राजा महाराजा सम्राट भइसक्यौ, हामी चाहिँ फोहोर र कसिङ्गर। कतिपटक विश्वासीहरूले आफ्ना आत्मिक अगुवालाई इज्जत दिँदैनन्, आदर गर्दैनन्। म जहिले पनि एउटा दाईको याद आउँछ, म भर्खरै विश्वासमा र सेवामा लागेको थिएँ। त्यो मण्डलीमा एउटा परिवार हुने खाने थिए र त्यो पास्टर दाई त्यो बेलामा धेरै आर्थिक रूपले कमजोर हुनुहुन्थ्यो र त्यो हुने खाने परिवारले ती दाईलाई गरेको दुर्व्यवहार देख्दा अहिलेसम्म मुटु फुटेर आउँछ। छोराछोरीको लागि खानको लागि हुँदैन थियो। एकपटक त त्यो अलि पश्चिमतिर यस्तो किसिमको के भन्छ त्यसलाई, ब्रिन्जल, अङ्ग्रेजी शब्द ब्रिन्जल, र त्यो रुखमा फल्ने ब्रिन्जल जस्तो त्यो मात्र टिपेर उहाँले उमालेर ती सानसाना छोराछोरीलाई दिएको देख्दाखेरि मुटु फुटेर आयो। र पनि त्यो धनाढ्य परिवारले उहाँप्रति गरेको व्यवहार साह्रै चित्त दुख्दो थियो र त्यो अरू ठाउँमा पनि मैले त्यस्तै देखेको छु। पावलले भन्दैछ, हेर सायद तिमीहरूले हामीलाई त्यस्तै दृष्टिकोणले हेरेको होला, तर ख्रीष्ट येशूको नजरमा वास्तवमा गरिब, वास्तवमा भिखारी, वास्तवमा त्यो तमासा त तिमीहरू बन्दैछौ। हामीलाई ख्रीष्ट येशूले त्यो बडो गजबको रहस्य जिम्मा दिएको छ। हामी त त्यसका विश्वासयोग्य भण्डारै भएको कारण भोकै हुँदाखेरि पनि, नाङ्गै हुँदाखेरि पनि, घरबारविहीन हुँदाखेरि पनि, अपहेलित हुँदाखेरि पनि, सताइँदाखेरि पनि हामी प्रेमपूर्वक व्यवहार गर्दछौँ, इज्जतका साथ व्यवहार गर्दछौँ। तर तिमीहरू आज हामीलाई यसरी न्याय गर्दैछौ, हेला गर्दैछौ, अपहेलित बनाउँदैछौ। यति भनिसकेपछि, यसरी गाली गरिसकेपछि अब चाहिँ 14 पदबाट 21 पदसम्म एउटा बाउको हृदयबाट उहाँले यिनीहरूलाई निवेदन गर्दै हुनुहुन्छ। ए हेर्नु, आउँदा हामी पढौँ 14 पदबाट। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्ती दिनलाई हो। यसरी सरकास्टिक, एकदम व्यङ्ग्यात्मक भाषामा तिमीलाई खसाल्न, तिमीलाई लज्जित बनाउन त मैले खोजेको त होइन, तर पनि मनमा लागेको कुरो मैले तिमीलाई भने ताकि तिमीहरूले मेरो कुरा ध्यानसँग सुन। 15, किनकि ख्रिस्टमा तिमीहरूका असङ्ख्य अभिभावकहरू छन्, तर तिमीहरूका धेरै पिता त छैनन्। सायद कोरिन्थीमा अपोलोस आउनुभयो, पत्रुस आउनुभयो, अरू अगुवाहरू आए, प्रिस्किला र अक्विला थिए, तिमोथी थिए, तितस थिए, धेरै मान्छेहरू आवत जावत गर्दथे कोरिन्थीमा, अभिभावकहरू त छन् अहिले, तर जन्म दिने चाहिँ पावल थिए। संस्थापक व्यक्ति म हुँ भन्न खोजेको। त्यो कोरिन्थीको मण्डली सुरु गर्दाखेरि सायद प्रिस्किला र अक्विलाको कोठामा उहाँले सुरु गर्नुभएको थियो होला, र पनि उहाँले भन्छ तिमीहरूलाई जन्माउने त धेरै छैन, पिता धेरै छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने, यसकारण तिमीहरू मेरा अनुकरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। मेरो देखासेखी गर, म जस्तै जीवन बिताऊ। एउटा पास्टरले आफ्ना मण्डलीका विश्वासीलाई भन्न सक्नुपर्छ, म जस्तै जीवन बिताओ। काठमाडौँ आशा मण्डलीमा आज प्रभुले धेरै ठुलो आशिष दिनुभएको छ। त्यहाँ पास्टर अगुवाहरू थुप्रै छन् र हामीले त्यो छोडेर अन्तै लागेको पनि 8-9 वर्षै भइसक्यो र अहिलेसम्म त्यो मण्डली चलि नै रहेको छ, राम्रो भइरहेछ, छोरी मण्डलीहरू पनि छन्। तर जब जब म फर्केर जान्छु त्यहाँ सेवा गर्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, मेरो आशा छ तपाईँहरू सबैजना म जस्तै बन्न सक्नुभयो भने म कति खुसी हुन्थ्यो होला। यसको मतलब म शुद्ध छु, म पर्फेक्ट, के भन्छ, मैले सबै कुरामा राम्रो छु भन्नु, तरै पनि तपाईँको मण्डलीको विश्वासीहरू त्यो पास्टरको आत्मिक स्तरभन्दा माथि जानै सक्दैनन्। खै किन किन यो एउटा आत्मिक नियम नै हो कि प्रभुको इच्छा नै हो कि तपाईँको मण्डलीको पास्टरको आत्मिक स्तर कस्तो छ त्यहाँसम्म मात्रै विश्वासीहरू आउन सक्नेछन्। किनभनेदेखि यदि कुनै विश्वासी पास्टरभन्दा नै ठुलो भयो भनेदेखि त त्यसपछि त उसले त्यो मण्डलीमा समस्या बोलाइहाल्छ। त्यसै कारण पावलले भन्छ, हेर तिमीहरूलाई शिक्षा दिनेहरू त अहिले धेरै शिक्षकहरू होलान्, अभिभावक होलान्, तर म तिमीहरूलाई जन्म दिने तिमीहरूको संस्थापक आत्मिक अगुवा हुँ। त्यसै कारण म तिमीहरूलाई यो अर्ती दिँदैछु र तिमीहरू मेरो जीवन जस्तै जीवन बिताओ। एउटा पास्टरले छातीमा हात राखेर आफ्ना विश्वासीको सामनेमा भन्नुपर्छ कि म जस्तै बन, तपाईँहरू पनि मेरो देखासेखी गर, मैले जसरी जीवन बिताउँदैछु तपाईँहरूले पनि प्रभुलाई त्यसरी नै आफ्नो जीवन दिनुहोस् भन्न सक्नुपर्छ। 17 पद, यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु, तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। पहिलो कुरो मेरो देखासेखी गर, दोस्रो कुरो तिमोथीलाई पनि सुन, किनभने तिमोथी पनि मेरो त्यो आत्मिक छोरा हो जसलाई मैले प्रभुमा ल्याएँ, बप्तिस्मा दिएँ र त्यसपछि सँगसँगै मेरो सेवामा मैले उसलाई ल्याएर आएको छु। म उसको निम्ति आत्मिक बुवा बने। त्यस्तै किसिमले तिमीहरूको लागि पनि म आत्मिक बुवा हुँ र मेरो देखासेखी गर। र त्यसपछि म अरू मण्डलीमा कसरी जीवन बिताइरहेको छु त्यो कुरो तिमोथीलाई पनि थाहा छ र तिमीहरू कहाँ म पठाउँदैछु। सायद यो पत्र गइसकेपछि तिमोथी आउँदै हुनुहुन्थ्यो र पावलले भन्छ उहाँले जे भन्नुहुन्छ त्यो सुन, उहाँले बताउनुहुनेछ पावल एफिसीमा कसरी बस्नु भएको छ, फिलिप्पीमा उहाँले कसरी सेवा गर्नुभएको थियो, यरूशलेममा उहाँले के गर्नुभएको थियो, म्यासेडोनियामा के गर्नुभएको थियो, एन्टियोकमा के गर्नुभएको थियो, उहाँ जहाँ जहाँ जानुहुन्छ, जे बोल्दै हुनुहुन्छ उहाँ त्यस्तै किसिमको जीवन बिताउनुहुन्छ भन्ने कुराहरू तिमोथीले सिकाउनुहुनेछ। यति भनिसकेपछि अब 18 देखि 21 पदसम्म पावलले अन्तिममा एउटा चेतावनी दिन्छ ती घमण्डीहरूको लागि जो मण्डलीमा विभाजन ल्याउँदै थिए ती व्यक्तिलाई उहाँले यसरी भन्छ, म तिमीहरू कहाँ नआउने भन्ठानेर कतिजना अहङ्कारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरू कहाँ चाँडै आउनेछु र ती अहङ्कारी मानिसहरूको बात होइन तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लगाउनेछु, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्दछौ? म तिमीहरू कहाँ छडी लिएर आउँ कि नम्रताको आत्मामा प्रेम साथ आउँ? त्यहाँका कतिपय यो विभाजन ल्याउने अगुवाहरूले पावललाई बडो बदनाम गरेर भन्दै थिए, यो मान्छे आउँछु आउँछु भन्दा कहिले पनि आउँदैन, यो यस्तो त्यो त्यस्तो भनेर ठुल्ठुला कुरा गर्दै थिए। र पावलले भन्दैछ, म आएपछि यी मानिसहरूको म जाँच गर्नेछु, यिनीहरूलाई म हेर्नेछु, यिनीहरू खालि कुरा मात्रै गर्छन् कि यिनीहरूमा साँच्चै परमेश्वरको आत्माको शक्ति छ। र त्यसपछि पत्ता लगाउनेछन् तिनीहरूले कि परमेश्वरका अभिषिक्त जनको विरुद्धमा कुरा गर्न त जति सजिलो छ त्यति नै त्यसपछि परमेश्वरको सामनेमा उभिन कति गाह्रो छ भन्ने कुराहरू यिनीहरू त्यति बेला पत्ता लगाउनेछन्। यिनीहरूमा कसको शक्ति छ? पवित्र आत्माको शक्ति हो कि दुष्ट आत्माको शक्ति हो? कुन शक्तिको प्रेरणाबाट यिनीहरू पावलको विरुद्धमा कुरा गर्दैछन् त्यो पनि म पत्ता लगाउनेछु। किनभने परमेश्वरको राज्य मानवीय चतुर्याइमा, मानवीय ईर्ष्यामा, मानवीय कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा। उहाँले त्यसै कारण कोरिन्थीको पत्रकै 2 अध्यायमा तिमीहरू कहाँ आउँदाखेरि म मानवीय ज्ञान बुद्धिका कुराहरूमा एकदमै तिमीहरूलाई प्रभावित पार्ने दर्शनका कुराहरू नभएर म डर र कम्पसाथ पवित्र आत्माको शक्तिमा तिमीहरू कहाँ आएको थिएँ, ताकि तिमीहरूको विश्वास मानिसको ज्ञान बुद्धिमा नभएर परमेश्वरको शक्तिमा होस्। त्यस्तै किसिमले अहिले यहाँनिर पावलले भन्छ, म फेरि तिमीहरू कहाँ आउँदाखेरि मण्डलीमा जो भाँडभैलो तिमीहरूले गरिरहेछौ त्यो ठिक गर्न म आउँदैछु र आउँदाखेरि म चाहिँ पवित्र आत्माको आगोमा आउँ, पवित्र आत्मामा परमेश्वरको दण्डको रूप लिएर आउँ कि प्रेमका साथ तिमीहरूलाई बनाउनको लागि आउँ, तिमीहरू आफैले विचार गर। प्रेरित 5 अध्यायमा पत्रुसले जसरी मण्डलीमा आएको समस्यालाई समाधान गर्दाखेरि हननिया र सफरिया जिउँदै अथवा ठाठाडी त्यहाँनिर मरेर गएका थिए, त्यस्तो किसिमको दण्ड तिमीहरू देख्न चाहन्छौ कि प्रेमका साथ तिमीहरू सुधार गर्न चाहन्छौ, त्यो म आएर जाँच गर्नेछु भनेर यसरी पावलले कोरिन्थीका विश्वासीहरूलाई मण्डलीका अगुवाहरूप्रति राख्नुपर्ने दृष्टिकोणलाई सुधार्दै हुनुहुन्छ। र तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि यसले सायद केही न केही हौसला दिन्छ कि हामी एउटा असल प्रभुको छोराछोरी बन्यो भनेदेखि हाम्रो मण्डलीमा सेवा गर्ने सेवकहरूलाई सही दृष्टिकोणले हेर्नुपर्छ। र त्यसका साथसाथै हाम्रो मण्डलीमा तपाईँहरूमा कोही पास्टर हौँ भनेदेखि हामी पनि साँचो ख्रिस्टको नोकर, साँचो ख्रिस्टको सेवक भएर प्रभुले जता त्यो मण्डलीलाई लैजा भन्नुहुन्छ त्यतै लैजानुपर्छ। र त्यसका साथसाथै हामी विश्वासयोग्य हुनुपर्यो। परमेश्वरका रहस्यका भण्डारे विश्वासयोग्य पनि हुनुपर्छ भनेर पावलले यहाँनिर भनेको कारण तपाईँ र म सुसमाचारको भण्डारे, मण्डलीको भण्डारे, विश्वासीहरूको भण्डारे पनि भन्न छ। पावलले अर्को ठाउँमा तपाईँहरूमा खेताला पनि भनेको छ, अथवा घर बनाउने डकर्मीको पनि चित्र दिएको छ र अहिले पिताको चित्र पनि दिएको छ। पत्रुसले गोठालो भनेको छ। यस किसिमले मण्डलीको नेतृत्वले जिम्मा लिनुपर्दछ मण्डलीका विश्वासीहरू, र तिनीहरूको जिम्मा वहन गर्दाखेरि, त्यो जिम्मेवारी वहन गर्दाखेरि विश्वासयोग्य बन्नु। जसरी एउटा भण्डारीलाई मालिकले आफ्नो जग्गा, जमिन, घर, रुपियाँ पैसा सबै जिम्मा विश्वासयोग्यता साथ दिएको छ, त्यस्तै किसिमले परमेश्वरले पनि हामी जो परमेश्वरको राज्यमा पास्टर प्रचारक भएर मण्डलीका अगुवाहरू भएर सेवा गर्दैछौँ भनेदेखि हामी पनि विश्वासयोग्य हुनुपर्छ। र यस्तो विश्वासयोग्य प्रभुको सेवकलाई मण्डलीका विश्वासीहरूले पनि आदर अनि इज्जत एउटा आत्मिक बाउ समानको दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा हामी आज यो पदबाट हेर्दैछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। र 5 अध्यायमा र 6 अध्यायमा अझ दुईटा ठुला समस्याहरू छन्, त्यो हामी पछि सम्बोधन गर्नेछौँ। तबसम्म प्रभुले यहाँलाई आफ्नो अनुग्रहमा राख्नुभएको होस्। जय मसीह।